सबैमा प्रेमले भरेको जय सच्चिदानन्द। ओम श्री परमहंसाय नमः। कहिलेकाहीँ छ नि हामी कसैलाई हाम्रो शब्दहरू छ नि को माध्यमबाट केही बोल्ने जरुरी नै हुँदैन, किनभने हाम्रो भावना हाम्रो मुहारमा चाहिँ हुन्छ नि आफै झल्केर आउँछ। त्यो भन्नको लागि कुनै शब्द हुँदैन। जुन हामी सामूहिक रूपमा गुरुसँग हामी कनेक्ट भएर नाम जापहरू गर्छौँ, ओम श्री परमहंसाय नमः जाप गर्छौँ। गुरुदेवका भक्तद्वारा उहाँको चरण कमलमा जुन साधना गरिरहेका छौँ नि, त्यो भन्नको लागि चाहिँ कुनै शब्द नै छैन। उहाँसित गरेका ती दिव्य साधनाहरू अत्यन्त आनन्दको क्षणको लागि हामी सबैको तर्फबाट हृदयबाट उहाँलाई धेरै धेरै धन्यवाद छ। गुरु महाराज, म त भन्छु यो धरती मातालाई छ नि यति धेरै धन्यवाद छ कि जो चाहिँ युगौँ युगदेखि हाम्रो गुरुदेव जस्तो, गुरु महाराज जस्तो दिव्य सन्तले गर्दाखेरि यो धरती आज पावन भएको छ। यतिवटा आत्माको कल्याण गर्नुभएको छ। गुरु महाराज, हजुर जहाँ भए पनि, जहाँ हुनुहुन्छ, भौतिक रूपमा जहाँ भए पनि यो दिव्य त्यो जुन हामीसँग त्यो साधनाका अनुभवहरू, हजुरलाई चढाएका ती रङहरू, हामीले गरेका ती आरतीहरू प्रत्येक श्वासमा बस्दछ। अहिले आज पनि ताजै छ, सधैँभरि सुगन्धित भइरहेको छ। आज पनि हजुरले लगाइदिएका ती सुगन्धित त्यो ज्ञानका ती लुगाहरू, कपडाहरू, ज्ञानका वस्त्रहरू जो मेरो तनलाई मात्र होइन आत्मालाई पनि मैले न्यानो भइरहेको छ, शीतल भइरहेको छ। गुरुदेव, हजुरको असीम कृपाको अनुभव म हरेक श्वासमा लिनेछु। हजुरको त्यो सुन्दर घरमा न कुनै भेदभाव छ, न त कुनै जातिको भेदभाव छ, न त कुनै कुलको मतलब छ, न त कुनै पाप छ, न त कुनै धर्म। यदि पूर्ण गुरुको दरबारमा छ त त्यो केवल पूर्णता मात्रै छ, दिव्यता छ, अलौकिक र अपार स्नेह। यस्तो दिव्यता र अलौकिकता र अपार स्नेह यस्तो श्री मेरो परमहंस सद्गुरुदेव महाराजको चरणमा म कोटी कोटी नमन गर्न चाहन्छु, कोटी कोटी नमन गर्न चाहन्छु। गुरुदेव, हजुरले गराएका ती दिव्य साधनाहरू जब मेरो हृदयभित्र, हजुरका ती शब्दहरू मेरो हृदयभित्र जब गुम्जिन्छ नि, मेरो आत्माको गहिराइमा एउटा मधुर नाद बनिरहेको म अनुभव गर्दछु आजभोलि। हजुरको प्रेमले मलाई आध्यात्मिक फेरि जन्म भएको छ, आध्यात्मिक फेरि चेतना पाएको छु मैले। हजुरले मेरो जीवनको सही एउटा दिशा दिनुभएको छ, मलाई एउटा दिव्य दृष्टि दिनुभएको छ, जुन दृष्टिको कारणले गर्दाखेरि अहिले मेरा नाता सम्बन्ध, को आफ्नो को बिरानो, सबैलाई मैले भित्री आँखा, आध्यात्मिक आँखाबाट मैले दिव्य दृष्टिबाट मैले देख्न सक्छु। न मलाई कुनै चिन्ता लाग्छ, न कुनै। गुरुदेव अझै मलाई भन्नुहुन्छ कि तिमीलाई खै के चाहियो, के दिउँ भनेर। अब खै के मागौँ र, हजुरले दिनुपर्ने चिज सबै दिइसक्नु भएको छ मलाई। अब हजुर बाहेक मलाई कोही पनि चाहिँदैन, हजुर नै चाहियो। मेरो परमात्मा आएर मेरो कण कणमा, मेरो प्रत्येक नसा नसा, मेरो रगत रगतमा, मेरो हड्डी सबैमा मेरो परमात्माको बास होस्, मेरो हरेक बाणीमा परमात्माको बास होस्। हजुर साक्षी हो, म पनि अब साक्षी बनिरहेको छु गुरुदेव। हजुरले आफूलाई मेटाएर प्रेम गर्नुभयो, म पनि त्यही मेटिनुको लागि अब तयार छु गुरुदेव। बस अब एउटा मलाई आशीर्वादको हात राखिदिनुहोस्, मलाई आशीर्वाद दिनुहोस् ताकि म पनि प्रेम बन्न सकौँ, मुक्ति हुन सकौँ।